यो सकेसम्म अब कुराहरू मिलाएर अब के कस्तो हुन्छ है, अब राजनीतिक दल अनि खानेपानी सङ्घ संस्था, वन जङ्गल संरक्षण अनि स्थानीयवासीहरू मिलेर चाहिँ समस्याको हल चाहिँ गरिदिनु होला भन्न चाहन्छु। अब त्यही हो, मेरो विचारमा चाहिँ यहीँ के असर पर्ला जस्तो चाहिँ लाग्दैन, तर इन्डाइरेक्टली असर पनि पर्न सक्छ है, त्यो भन्न सकिन्न। त्यही हो, अब खै के भन्नु, अब यहाँ रुख चाहिँ सबै काटिसकेको रहेछ कि, रुख काटेर यहाँ बेच्नलाई सुद्धा रेडी गरेर नम्बर राखेको रहेछ, यो वन विभागले दिएको होला सायद। अनि फेरि त्यही हो, अब असर पर्ने भए फेरि तल नि अब 1000 घर 1500 2000 घरलाई असर पर्ने गरेर त्यसरी पनि गर्नु हुँदैन। इनकेस के गरेर असर पर्ने रहेछ भन्दाखेरि पानी खुवाउनु जस्तो ठुलो धर्म चाहिँ केही होइन है यताको स्थानीयवासीलाई पनि म त्यही भन्छु, किनकि मैले फेस हाम्रो साँखु खाने पानी चाहिँ यहीँबाट जाने हो है। म तपाईँहरूलाई देखाउँछु, यो कुलो कुलो हुँदै जाने। ऊ फोहोर त अलरेडी फोहोर रहेछ त होइन, फोहोर त अलरेडी नै फोहोर छ यहाँ। अब यो सफा हुँदै सफा हुँदै जाने हो। अब यो चाहिँ हिले खाँदो जमानामा यहाँ चाहिँ यहाँ माथि गुम्बा बनाउनु लाएर चाहिँ यहाँ हामी पनि आएको थियो आन्दोलन गर्नलाई, जमानामा बबालै भएको थियो यहाँ। मैले त यहीँनिर बनाउनु लागेको क्या हो भनेर सोचेको थिएँ, होइन रहेछ त। बाइक चाहिँ यहीँ राखौँ। यो पानी चाहिँ यही होला हाम्रो मुहान चाहिँ होइन। बगेर फेदीको ट्याङ्कीमा पुगेर त्यहाँबाट चाहिँ टक्लाएर यो आकाश कस्तो पड्क्या साला। मेरो भ्लग हेरेर पनि हाम्रो साखुको दाजुभाइहरू चाहिँ यसरी नपड्किनु होला है, फेरि मलाई लागेको कुरा मात्र गरे फेरि। कुरा चाहिँ के भन्दाखेरि सरकारले यो अनावश्यक रुखहरू रोप्नुभन्दा यो फलफुलको बोटहरू चाहिँ यसो रोपिदिनु कि, यो त अझ सरकारले रोप्या नि होइन होला, यो त चराचुरुङ्गीहरूले ल्याएर स्थानीयहरूले ल्याएर रोप्या होला जहाँसम्म लाग्छ। तर अहिलेको सरकारलाई चाहिँ मेरो के कुरा छ भन्दाखेरि अब भ्लग त हेर्दैन त्यही पनि भनिदिएको नि, अब आफ्नो कुरो हो होइन, भन्न पाइयो नि। अनि रोपिदिनुहोस् जङ्गल जङ्गलमा वाला छ्याला होइन, अनि सबैबाट आम्दानी पनि भयो होइन। अब हामी जस्तो केटाहरूलाई टाइम पास नि भयो, अलिकति जङ्गल घुम्ने पाउने उनी भयो। त्यही मेन त अब स्थानीयहरूलाई रोजगारी हुन्छ कि, जस्तै यो टिपेर उतातिर बेच्यो भने यो केजीको कति 500-600 त छैन होला त, 100 हुन्छ कि। त्यही हो साथीहरू है, मेरो सरकारलाई चाहिँ यो एउटा कुरा छ, को कोमा अगाडि पछाडि छ, मेरो जे होस् नेताको अगाडि पछाडि हिँड्ने चाहिँ टन्नै केटाहरू छ, गएर पुऱ्याइदियो है त्यहाँ तौकेहरूका। त्यही। Hello guys, welcome back to my channel. I सबै सन्चै हुनुहुन्छ होला, म नि सन्चै आरामै छु है। आज चाहिँ बुद्ध जयन्ती अनि हाम्रो यहाँ परेवाले हग्दिरहेको कि बुद्ध जयन्ती अनि हाम्रो चाहिँ यो चण्डेश्वरी जात्राको सबैलाई धेरै धेरै शुभकामना छ है। अहिले चाहिँ ट्याक्क लाएर आउँदै हुनुहुन्छ र्याली बुद्ध जयन्तीको है। त्यही हो, अब यसो देखाउँछु है, उठ्ने बित्तिकै दौडेर आइहाल्यो। हजुर चिया खानुभयो? ए हुन्छ हुन्छ, त्यो मैले भनिरहेको छु। त्यही हो, अब यताउता भन्नुपर्छ गर्नुपर्छ, सबैलाई भन्नुपर्ने छ है। टोल विकास ढिला भयो कि, त्यही हो। अब यहाँ बसेर एकछिन तपाईँहरूलाई देखाउँला म है। यता र्याली नै आइपुगेको छ है, एकछिन कुर्न पऱ्यो। हामी चाहिँ स्कुलबाट लान्थ्यो कि बच्चा बेलामा है, आजभोलि स्कुलको बच्चाहरू चाहिँ आउँदैन जस्तो लाग्यो। धन्यवाद। झन्डा दिइसकेको छ। यसरी उडाएर जान्थ्यो कि जमानामा। हेलो। हेलो। कहाँ हात हल्लाइरह्यो? यो बोकेर जाने, हात हल्लाउने हो।
ल सिद्धिएको छ है अहिले चाहिँ। पहिला चाहिँ स्कुलबाट आउँथ्यो, अनि हामीलाई चाहिँ त्यही हो, स्कुलबाट गइसकेपछि जुस सुस के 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 खुवाउँथ्यो क्या। ठ्याक्क हाम्रो कहाँबाट सुरु हुन्थ्यो भन्दाखेरि अहिले मनाइरहेको नगरपालिका छ होइन, नारायण चोक भन्ने, ठ्याक्क नारायण चोकबाट चाहिँ बनाउँथ्यो है, नगरपालिका होइन कि नारायण चोकबाट बनाउँथ्यो। जस प्रोग्रामहरू पनि धेरै हुन्थ्यो। आजभोलिको बच्चाहरूलाई चाहिँ अलि आनन्द रहेछ, जानु नपर्ने रहेछ। त्यही हो, अब आजको दिन चाहिँ के कस्तो हुन्छ हेर्दै बस्नु होला, किप वाचिङ है त गाइस। साथीहरू, हामी चाहिँ यहाँ काफल खान आएका थियौँ है। यो हाम्रो खानेपानीले विरोध गरेको ठाउँ चाहिँ यही रहेछ। अब खासै खानेपानीलाई केही असर पर्ला जस्तो लाग्दैन मलाई है, के कसो हो चाहिँ थाहा छैन है, फेरि सिधा कुरा गर्नुपर्छ होइन। यस्तो हो, देख्न सक्नुहुन्छ। अब यो जस्ता सस्ता चाहिँ सबै निकालिसकेछ होइन, अब यो ट्रसहरू चाहिँ निकाल्दैछ। यहाँ म तपाईँहरूलाई देखाइ नै दिन्छु है। यो यता यस्तो छ, यो चाहिँ निकालिसकेको छ है। अब यता नि निकालिसकेको छ। त्यही हो, अब यहाँ चाहिँ केही असर पर्ला जस्तो लाग्दैन मलाई है, किनकि हाम्रो खानेपानीको मुहान चाहिँ उतै हो कि होइन, न यहाँबाट ऊ जाने हो, अब पानी जाने उताको डाँडाबाट हो। यता चाहिँ जे होस् बार लगाएर त्यहाँ छेउतिर बार लगाएर गर्न दियो भने हुन्थ्यो है। अब फेरि बढी बोल्न नि हुँदैन नि त, मलाई चाहिँ मेरो लागेको कुरा गरे है। अब त्यही हो, बढी बोले माफ है। त्यही हो, सकेसम्म अब कुराहरू मिलाएर अब के कस्तो हुन्छ है। अब राजनीतिक दल अनि खानेपानी सङ्घ संस्था, वन जङ्गल संरक्षण अनि स्थानीयवासीहरू मिलेर चाहिँ समस्याको हल चाहिँ गरिदिनु होला भन्न चाहन्छु। अब त्यही हो, मेरो विचारमा चाहिँ यहाँ के असर पर्ला जस्तो चाहिँ लाग्दैन, तर इन्डाइरेक्टली असर पनि पर्न सक्छ है, त्यो भन्न सकिन्न। त्यही हो, अब खै के भन्नु। अब यहाँ रुख चाहिँ सबै काटिसकेको रहेछ कि, रुख काटेर यहाँ बेच्नलाई सुद्धा रेडी गरेर नम्बर राखेको रहेछ। यो वन विभागले दिएको होला सायद स्वीकृति पनि है। त्यही ड्रोन सट पनि अलिकति हेरिसक्नुभयो होला तपाईँहरूले। त्यही हो, अब चाहिँ हामी लाग्छौँ है। अनि फेरि त्यही हो, अब असर पर्ने भए फेरि तल नि अब 1000 घर, 1500, 2000 घरलाई असर पर्ने गरेर त्यसरी पनि गर्नु हुँदैन। इनकेस के गरेर असर पर्ने रहेछ भन्दाखेरि पानी खुवाउनु जस्तो ठुलो धर्म चाहिँ केही होइन है। यताको स्थानीयवासीलाई पनि म त्यही भन्छु, किनकि मैले फेसबुकमा पोस्टहरू पनि देखाएको थिएँ कि हाम्रो साथीभाइहरूले राखिरहेको, अब तल्लो र माथिको लड्ने भिड्ने भयो कुरो भन्ने जस्तो कुरा गरिरहेको थियो। लड्ने भिड्ने कुरा केही छैन यसमा है, सिधा कुरा छ। लडेर भिडेर कसलाई फाइदा पनि हुँदैन होइन। त्यही हो, समस्याको हल अब भइसक्यो होला सायद यो निकालेको हिसाबमा। अब के कसो हो, अब राम्रो उपयोगी ठाउँमा यताको जनतालाई नि हुने, अब साँखुको हाम्रो साँखुवासी सबै एउटै हो नि होइन। अब तलको पानी खाने पानीहरूलाई नि हुने, हामी खानेहरूलाई यताको बासिन्दालाई नि हुनेहरू चाहिँ गर्दा बेटर हुन्छ। त्यही हो, हामी सबै एउटै हो कि, त्यसरी हिँड्नु पऱ्यो। ए यहीँ जोडेर काम छैन है, यो मिलाएर के गरेर गर्नु, यो ठुलो इस्यु चाहिँ जस्तो लाग्दैन मलाई। अब इन्डाइरेक्टली अब पर्न नि सक्छ। त्यही हो, अब म चाहिँ बढी बोलेन, त्यही हो अहिलेको स्थिति चाहिँ मैले तपाईँहरूलाई कभर अप चाहिँ गराउन आएँ है। अब यता यो बनाइसकेको संरचनाहरू चाहिँ निकालिसकेको छ यहाँ। अब यहाँ माथिको भट्काउनु बाँकी छ है, यताको नि भट्काइसकेको छ, यताको नि भट्काइसकेको छ। त्यही हो ल है त। अब यो खासै केही चाहिँ छैन है। मलाई चाहिँ it's not a big deal. अब यस्तो फोहोर चाहिँ यो इन्डियनहरूले आएर गर्छ है खासमा। यिनीहरू चाहिँ अप्पर तामाकोसीमा काम गर्नेहरू हो कि खोइ के हो, यो घुम्न आएको हो कि के हो है। फोहोरहरू चाहिँ यिनीहरूले गर्ने हो जहाँ गयो नि। यो चाहिँ हाम्रो खानेपानी मुहान जाने बाटो है, त्यो अहिलेको ठाउँ त्यो भयो है। न यता भित्रपट्टि हो कि अब मलाई न थाहा नभएको हो कि है। त्यही हो, अब यहाँ हामी काफल साफल पनि टिप्छौँ अनि यसो निरीक्षण पनि गर्छौँ है, कहाँनिर के हो म तपाईँहरूलाई देखाइदिन्छु भनेर चाहिँ सोचिरहेको थिएँ है। के कसो हो हेरौँ। यस हाम्रो साँखु चाहिँ बवालै ठाउँ छ है, जसले जेसुकै भन्नुहोस् होइन, बवालै छ। अब हाम्रो साँखु खाने पानी चाहिँ यहीँबाट जाने हो है।
तपाईँहरूलाई देखाउँछु। यो कुलो कुलो हुँदै जाने। ऊ फोहोर त अलरेडी फोहोर रहेछ त होइन, फोहोर त अलरेडी नै फोहोर छ यहाँ। अब यो सफा हुँदै सफा हुँदै जाने हो। अब यो चाहिँ हिले खाँदो जमानामा यहाँ चाहिँ यहाँ माथि गुम्बा बनाउनु लाएर चाहिँ यहाँ हामी पनि आएको थियो आन्दोलन गर्नलाई। जमानामा बबालै भएको थियो यहाँ। मैले त यहीँनिर बनाउनु लागेको क्या हो भनेर सोचेको थिएँ, होइन रहेछ त। बाइक चाहिँ यहीँ राखौँ। यो पानी चाहिँ यही होला हाम्रो मुहान चाहिँ होइन। अब अलि अलि उता नि देखाइदिउँ, त्यो दलदल जस्तो है, दलदल जस्तो के
दलदल ल यहाँ त गाडी
गाडी छ है, बाइक हल्ला। त्यही हो, हामी चाहिँ सबैजना आएको छौँ है। म तपाईँहरूलाई देखाउँछु। ल हाम्रो खानेपानीको मुहान चाहिँ यही हो है, साँखु खानेपानीको। तपाईँहरू पनि आएर हेर्न सक्नुहुन्छ। हामी यहाँ जमानामा आएर पिकनिक पनि बसेको थिएँ, अनि त्यही भिडियो धेरै आएर बसेर होला सायद फोहोर गऱ्यो भनेर अनि ऊ नोटिस नै आएको थियो। त्यसपछि हामी यहाँ आए नै छैनौँ है, किनकि हामीले यहाँ मात्र होइन कि जता गयो भने हामी फोहोर गरेको ठाउँमा, जुन पकाएर खाएको ठाउँमा जहाँ गयो भने हामीले चाहिँ जहिले पनि सफा गरेर जान्छौँ। नपत्याए तपाईँहरूले भिडियो नि हेर्न सक्नुहुन्छ है। अनि त्यही हो। ल हाम्रो खानेपानीको मुहान चाहिँ यही हो। यो सबै सिम है, यो सबै दलदल हो। यहाँ देख्न सक्नुहुन्छ तपाईँहरूले, यहीँबाट जाने हो है हाम्रो खानेपानी चाहिँ। यहाँ माथिदेखि नै रसाएर आउँछ पानी। ल त्यो यहाँबाट सिधै बगेर फेदीको ट्याङ्कीमा पुगेर त्यहाँबाट चाहिँ टक्लाएर। यो आकाश कस्तो पड्क्या साला। मेरो भ्लग हेरेर पनि हाम्रो साखुको दाजुभाइहरू चाहिँ यसरी नपड्किनु होला है, फेरि मलाई लागेको कुरा मात्र गरायो फेरि।
बालुवा ढुङ्गाले होइन, त्यहीँ उयसमा नि छ होइन, बालुवा ढुङ्गाबाट पानी छिराल्छ त्यहीँ।
ल सिधा उता हान्छु कि अब। ल यो बाई बाई।
फोटो लिने हो क्या हो? त्यहाँबाट ड्रोनबाट फोटो।
ड्रोनबाट फोटो भिडियो सब निकाल्ने भने हामी आउँदैछ त्यहाँ ड्रोन। सब सिमसाग हो है, ल सब सिमसाग। ल यो हाम्रो खानेपानी मुहान, यही पानी जाने हो है हाम्रो साखुमा चाहिँ। ल यही हो। अब ए मैले त्यहाँको किन विरोध गरेर मैले बुझेँ कि अब त्यहाँ जङ्गल सङ्गल फाटेपछि पानीको सोर्स कम आउँछ होइन, फोहोर हुन्छ भन्ने हिसाबले होइन कि पानी चाहिँ कम आउँछ भन्ने हिसाबले जस्तो लाग्यो है अहिले। किन भन्दाखेरि पानी धेरै नै कम छ। बर्खायामको पानी यस्तो छ होइन, हिउँदमा कस्तो होला है, मेरो विचारमा त्यो सेन्समा नि जस्तो लाग्यो है। अब आफ्नो विचारधारणा राख्ने हो होइन, कसलाई के हुन्छ कसलाई के हुन्छ अगाडि नआए दलदल हो भाइ त्यो। मलाई चाहिँ त्यस्तै लाग्यो। ल यो चाहिँ पानीको सोर्स घट्छ भनेर चाहिँ त्यस्तो गरे जस्तो लाग्यो है। Do not entry भनेर भन्थ्यो है, त्यही पनि हामी के रहेछ भने छैन। अब योभन्दा माथि चाहिँ नजाउँ, यहाँ काफल नि पाइँदैन। त्यही हो, यो चाहिँ जङ्गल अतिक्रमण गरे जस्तो लाग्यो है मलाई यो चाहिँ। त्यही हो, अब हामी चाहिँ यहाँबाट फर्किन्छौँ। यहाँबाट चाहिँ त्यही हो ध्यान केन्द्र होला सायद है, त्यही भएर do not entry भने जस्तो लाग्यो, ध्यान स्यान बिग्रिन्छ भनेर। अनि त्यही हो, अब हामी जाँदैछौँ है जङ्गलमा काफल खोज्दै आइयो यहाँ। अब यहाँ त पाइन्न। काफलको बोट चाहिँ भेट्टायो है, तर काफल रुख चढ्नेहरू नै गइसक्यो कि, अब उतै जान्छौँ होला। यो चाहिँ योमा ब्रेकै कहाँ पुगिरहेन, ढुङ्गामा ठोकेर भ्ल्यात्त लाएर है, आफै ब्रेक समात्ने गरेर। यो चाहिँ मासाला ओरिजिनल थियो, मिस्त्रीले मुजी डुप्लिकेट राखिदिएर मासाला फाङफुङ भएन र एका ठोक्किँदै ठोक्किँदैन थियो, ठोक्किने केही हुँदैन थियो, मासाला झन्डै उटाउनु पऱ्यो भने।
कुरो घाँस त्यो हो क्या। बिस्तारै जाउँ खाल्टोमा।
तिनीहरू त रिल्याक्सै बसिरहेको रहेछ त्यहाँ फेरि। साथीहरू हामी चाहिँ अब त्यहाँ काफल नपाएकोले चाहिँ हामी चाहिँ यतातिर जाँदैछौँ है। अब कार्तिकेतिर त्यहाँ बोट चाहिँ एउटा चाहिँ भेट्यो, तर हामीलाई पुग्ने जति भेटिएन कि। अब अलि टन्न भएको ठाउँमा जानु पऱ्यो नि त होइन। अनि त्यही हामी चाहिँ हिँड्दैछौँ है। अब काफल पाउने ठाउँमा भेटाउला आएको चाहिँ त्यही ओए कति कति धेरै ऐसेली यो है। हामी चाहिँ ट्रेकिङ रोडमा बाइक कुदाउँदैछौँ है। अब काफल खोजी हाम्रो चाहिँ खै किन।
खा भयो मासाला, 2-3 बाल्टिन खाइसक्यो होला। लड्यो कि क्या हो
काफल रे काफल पछाडि।
काफल? अनि यहाँ बाइक फर्काउनु पऱ्यो भने कहाँबाट फर्काउने त बाइक? कहाँ?
कार्तिकेको उता ग्राउन्डमा खतरा पाउँछ तर टिपिसक्यो होला।
ऊ त्यो होइन काफलको बोट।
काखरको बोट भएर मात्र होइन नि काका।
यो भन्दा उता नि जानु मिल्ने रहेछ। ल
मैले
ल काटा काटा हस् हस्।
पालै पालो काट।
यो चाहिँ ब्याक गर्ने फलाइयो के हो?
ल अहिले साथीहरू हामीले चाहिँ यहाँ एउटा रुख चाहिँ भेट्टाइसक्यो यो रुखमा होइन। अब यहाँ चाहिँ चढ्नुपर्छ भनेर चाहिँ दुईजना भाइहरूले चाहिँ बहाना बनाइरहेको छ होइन।
कसले मिलन हो जाने भने तल।
तल जाउँ तल जाउँ, यो मेन त मिलन भाइ मासाला
ऊ यहीँ चढेको छ।
त्यही भने यहीँ छ है, यहीँ छ ऊ।
कहाँ यही अङ्गल
ल ऊ कालो दामी दामी रहेछ त, त्यहाँ हाँगै भाँचिसकेको रहेछ हेर नि, त्यो अस्तिको असिनाले होला है। साथीहरू हाम्रो बिकी भाइ चाहिँ झरेर झोला समातिसकेको छ भने मिलन भाइ चाहिँ साला नाटक गरेर रुखै चढ्न सकिरहेछ। आठा उठा ऐया सैया भनेर। ल 25 अलिकति बोक्दैन नि त्यसलाई, हरियो नटिप। ल भाइले चाहिँ ड्याङका ड्याङ टिपिरहेको छ है त्यहाँ। ल हाम्रो चाहिँ यहाँ भतिजले चाक समातेर उचाल्दैछ।
ल ल ल।
अघिसम्म रुख चढ्न आउँछ भनेर फुर्ती लाउँदैछ, साला चढ्यो पनि यो कसरी झर्ने भनेर रोला जस्तो लागिसक्यो अब। ल चढ भने त्यत्रो चढिसकेपछि चढ्न।
म यो रुख चढ्दैन।
ल खतम रहेछ त यो। ल काफल चाहिँ आजको काफल हो नि त हाम्रो सरलाई पलाएर दामी गुलियो। कस्तो भाइ? ल है त यहाँ ऊ ए ल आवाज सुन्नु यहाँ कति झऱ्यो ल हेर्नु। ए भयो भयो भाइ न। ल साथीहरू यहाँ मैले टिपेको काफल हेर्नु, यहाँ भाइले रुखबाट हल्लाएको काफल मात्रै कालो होइन, कस्तो घिनलाग्दो होला फेरि, कस्तो मिठो लाग्दछ है। कालो कुरा सबै नराम्रो हुँदैनन्। अनि यही हो, यहाँ अझ पनि झरिरहेछ। अनि मेरो कुरा चाहिँ के भन्दाखेरि सरकारले यो अनावश्यक रुखहरू रोप्नुभन्दा यो फलफुलको बोटहरू चाहिँ यसो रोपिदिनु कि, यो त अझ सरकारले रोप्या नि होइन होला, यो त चराचुरुङ्गीहरूले ल्याएर स्थानीयहरूले ल्याएर रोप्या होला जहाँसम्म लाग्छ। तर अहिलेको सरकारलाई चाहिँ मेरो के कुरा छ भन्दाखेरि अब भ्लग त हेर्दैन, त्यही पनि भनिदिएको नि, अब आफ्नो कुरो हो होइन, भन्न पाइयो नि। अनि रोपिदिनुहोस् जङ्गल जङ्गलमा वाला छ्याला होइन, अनि सबैबाट आम्दानी पनि भयो होइन। अब हामी जस्तो केटाहरूलाई टाइम पास नि भयो, अलिकति जङ्गल घुम्ने पाउने उनी भयो। त्यही मेन त अब स्थानीयहरूलाई रोजगारी हुन्छ कि, जस्तै यो टिपेर उतातिर बेच्यो भने यो केजीको कति 500-600 त छैन होला त, 100 हुन्छ कि। त्यही हो साथीहरू है, मेरो सरकारलाई चाहिँ यो एउटा कुरो छ, को कोमा अगाडि पछाडि छ, मेरो जे होस् नेताको अगाडि पछाडि हिँड्ने चाहिँ टन्नै केटाहरू छ, गएर पुऱ्याइदियो है त्यहाँ चौकीहरूका। त्यही हाम्रो बिकी भाइले चाहिँ अझ पनि टिपिरहेको छ है, टन्न भइसक्यो हाम्रो चाहिँ, लगभग लगभग सबै मिलायो भने आधी केजी भयो त भन्ने त्यही हो होइन। मैले यति टिपेँ, हाम्रो भतिजले त्यति टिप्यो होइन। अब यहाँ हाम्रो बिकी भाइले चाहिँ दह्रो टिप्छ ऊ चाहिँ, त्यही हो। ल अब एकछिन ढाडसाड दुख्यो, अब एकछिन रेस्ट गर्छौँ। हामी चाहिँ काफल खाँदैछौँ कुरुङ कुरुङ गरेर है।
अब 1-2 घन्टामा
यो मिलन भाइ टिपेर ल देख्न सक्नुहुन्छ यहाँ यति छ।
टिप्न
यसले भनेर आएको फेरि है काफल टिप्नु फेरि। म रुख चढिहाल्छु नि भनेर बिकी भाइ नभए त आज काफल त त्यही हो। काफल देख्न सक्नुहुन्छ यहाँ, काफल हेर्नु यहाँ काफल।
फेरि आयो क्या भयो।
यहाँ बिकी भाइले चाहिँ लगभग लगभग 1 केजी जति टिपेर 2 केजी जति चाहिँ खाएर आइयो होइन। खै त कति भएछ भाइ?
1 केजी सब यहाँ टिपेर ल्याएको छ।
ल यहाँ झोला चाहिँ फेरि 5 केजीको झोलामा मा यति धेरै टिप्छु भनेर ल धन्न यति धेरै चाहिँ टिपेछ है, यत्रो चाहिँ छ है।
यहाँ यति, यहाँ यति, त्यही हो।
निर्मल दाइले चाहिँ के हो पेटतिर हालेको के हो धेरै?
एलर्जी होइन, एलर्जी भयो।
कहाँ निर्मलले पेटतिर हाल्नु यार। कस्तो मिठो छ भतिज काफल?
खै पेट छामा भनेर अलि सानो रहेछ पेट।
भतिज मिठो छ। हाम्रो भतिज फेरि लास्टै लजाइदिने कि क्यामेरा देखेपछि भागिहाल्नु। लकी भाइ पनि त्यस्तै छ फेरि है, होइन त? भाइ फेरि छानी छानी कालो चाहिँ खाइरहेको रहेछ। ए बाटो छ भने भाइ पनि कालो होइन कालो खाँदो रहेछ।
दामी छ।
केले चिलायो?
यो फटासँग चाहिँ हिँड्नु हुँदैन रहेछ काफल टिप्नलाई साला।
अबे साले।
ल है त साथीहरू, हामी अर्को काफलको बोटमा नि आइसकेका छौँ है। तर मिलन भाइ झरिसक्यो कि यहाँ रुखै चढ्न नसक्ने जस्तो लाग्यो। के भयो,
कहाँ छ?
ल्यायो? ल यहाँ छेउछेउमा छ कि काफल त छ साला। त्यो दुईवटा बोट मात्र भेट्टाएँ आज, धेरै चाहिँ भेट्टाएन होइन।
उयो नै हो,
खै कुन? अँ यो नि रहेछ, तर हरियो रहेछ यो चाहिँ है।
उतै नै हो।
ल है त साथीहरू, हामी चाहिँ अहिले फर्किँदैछौँ है। अब त्यही हो, थोरै थोरै काफल पायो, अंश बन्डा गरेर हिँड्दैछौँ है। अब के गर्नु, अब खाना नि खाइयो होइन, अंश बन्डा नि गरियो, त्यही हो। अब चाहिँ हामी यहाँ ऊबाट जान्छौँ राइट लागेर, यो कार्तिकेको बाटो हुँदै। अब बाइकको ब्रेक नि बनाउनु पर्ने छ होइन,
गाईको ब्रेक चाहिँ खतरा भएको थियो कि ब्रेक।
ब्रेक बनाउनु जानुपर्ने छ। फेरि हाम्रो अफर तामाको हेर्नु त्यहाँ है, खतरा ठुलो भइसक्यो। आमामा लाग्यो साथीहरू है। अब एकछिनमा भेटौँला। यहाँ हाटहरू पनि यस्तो छ, त्यही हो। अब एकछिनमा भेटौँला, सी you guys है त। ल है त साथीहरू, हामी चाहिँ फर्किँदैछौँ काफल चाफल हन्टिङ गरेर। हातभरि काफलको रगतै रगत लागेको छ। सिकारीहरू आउँदैछ पछाडि होइन, बोल्दै बोल्दैन त सिकारीहरू त लजायो छ। ल यहाँ चाहिँ यो बार सार राखेर एकदम राम्रो गरिरहेको छ है साथीहरू।
यहाँ पनि यस्तो राखेको नि।
त्यही हो। अब यहाँ डोजर दाइनी छ। ल बाटोहरू बन्दैछ यहाँ, किनकि बढी एक्सिडेन्ट हुने ठाउँ यही हो है। बन्दैछ नेपाल, त्यही हो। ल धुइँ। हाम्रो बाइक चाहिँ यस्तो भएको छ है, यस्तो अघिको यो अझ यो त भाइले मिलाइदिएको थियो है, यहाँ आएर अलिकति मिलाइदिएको थियो। दाइ यो त फेर्नै पर्ला जस्तो छ भन्दै थियो, यसो ल्याट्टै मुनि जाने भयो कि। यो चाहिँ डुप्लिकेट थियो कि अलिकति, त्यो पुरानो चाहिँ अनि यसरी नै अलिकति त्यो बाङ्गिया मात्र थियो, अलिकति माथि मात्र आएको थियो कि ओरिजिनल होइन। अनि त्यो हाम्रो एउटा मिस्त्रीले अब यो वायरिङ गरेर के ठोकेर अलिकति मिलाउनु पर्छ भनेर ल अहिलेलाई यो युज गरेर नयाँ लिएर भनेर यो यस्तै यस्तै यो सेकेन्ड ह्यान्डै फेरे हो कि, सेकेन्ड ह्यान्ड के नयाँ यो डुप्लिकेटै फेरे हो यो होइन। अगाडि नै यस्तो कुच्चेला जस्तो कि यो चाहिँ। अनि त्यो अर्को चाहिँ नि पुरा फलामै फलामको मात्र आउँछ कि। अनि यो नयाँ फेर्नु लगाएर त्यो मेरो पुरानो चाहिँ उसले उसकोमा राखिरहेको थियो, अहिले उनी छैन, कहाँ गयो कहाँ गयो। अब मेरो सामान अब त्यो साथीले उठाउनु चाहिँ उठायो भन्थ्यो, अब त्यो उसकोमा छ कि छैन थाहा छैन, उसको सबै सामान उठायो भन्थ्यो है। अब त्यही हो, फेरि यही ओरिजिनल पाउँदैन रे यहाँ, यो डुप्लिकेटै फेर्नु पर्ने भयो नि। पानपराग दिमाग खराब भएर हाम्रो चाहिँ यो अघि यहाँ डुवाङ यहाँनिर चाहिँ ठोकिएछ, यहाँ ठोकेर यो यस्तो डेन्जर बाङ्गिया रहेछ कि है होइन, खतरनाक भएछ यार।
यो बाहिरको कमसल के दाइ?
बाहिरको कमसल यहाँ फेरि कम्पनीको पाउने नपाउने रहेछ नि त, त्यो दाइले त्यस्तै भन्दै थियो कि
अँ, काम अहिले छ, कम्पनीको कहाँ होइन।
कम्पनीको अनि कहिले आउने हो कहिले जाने हो होइन, यस्तो छ कि।
त्यही त, काम चलाउनु पर्यो।
ल यस्तो यस्तो भयो कि अघि नै खाजा नखाइकन सिधा उता गयो चाहिँ हुन्थ्यो, खाजा खाएर आउने बेला त्यही त हो। ल यस्तो भएछ क्या यो म्याम फुली कस्तो ठोक्यो होला त है। अहिले साथीहरू बाइक साइक बनाएर आइयो है, त्यही हो। अब भ्लग नि इन्डिङ गर्ने बेला भइसक्यो, लगभग लगभग ठ्याक्क 6 बजे है। अनि त्यही हो, अब मलाई चाहिँ अब लागेको कुरा भने हो है। अब माथिको दाजुभाइहरू, हाम्रो साहुको दाजुभाइ, खानेपानी संस्था, वन विभाग है, कसैले पनि चित्त नदुखाउनु होला, किनकि मलाई लागेको कुरा मात्र गरे है। अब बोल्न पाइन्छ, जे पाइ त्यही चाहिँ बोल्न पाइन्न, त्यही हो, जे पाइ त्यही नि बोलेको छैन है। अब मलाई लागेको कुराहरू चाहिँ मैले भने है। अनि त्यही हो, पानी चाहिँ सबैलाई चाहिने कुरा हो है। फेरि मेन कुरो भनेको चाहिँ त्यो हो, चाहे पशुपन्छी होस्, मान्छे होइन, गाई बस्तु जोसुकै होस् है, अब सबैलाई चाहिने भनेपछि त्यही हो कुरा बुझिहाल्नुभयो होला। त्यही माथि पिउने पानी होइन, अनि त्योभन्दा ठुलो त अरू केही हुँदैन, त्यही हो मेन कुरो है। अब मेरो विचारमा चाहिँ अब असर पर्दैन जस्तो लागेको थियो, फेरि मैले यसो सोचेँ अब पानीको स्रोत कम पनि हुनसक्छ होइन, वन अलिकति कम भयो भने त अलिकति कम हुनसक्छ। त्यही हो, अब के हो के हो मलाई यस विषयमा चाहिँ अलि नो आइडिया है। काफल टिप्न गएको थिएँ अनि त्यहाँ मलाई हिजो अस्तिदेखि भनिरहेको थिएँ कि, अनि के भएर रहेछ एकचोटि बुझिदेऊ न भनेर भनिरहेको थिएँ। साखुको हाम्रो साथीभाइहरूले कल गरेर पनि ल्याइरहेको थियो है। अनि त्यही हो, अब म गएर हेर्दाखेरि चाहिँ मलाई चाहिँ त्यस्तो लाग्यो, आफ्नो विचार हुन्छ सबैको है। अनि मेरो पोइन्ट अफ भ्यूको कुरा चाहिँ मैले भनेँ है। अब मलाई चाहिँ अब त्यही हो, अब एक हिसाबले बनायो भने ठिक छ, एक हिसाबले बनाउँदा नि हुँदैन जस्तो लागेको छ है। अब मेरो चाहिँ अरू यसमा केही भन्नु छैन है, किनकि हामीले भनेर पनि केही हुने नै होइन है। त्यही हो, अब म त एउटा ब्लगर हो है, जहाँ जहाँ जान्छु त्यो त्यो ठाउँमा भएको अब प्रमोटहरू गर्ने, अब के छ कसो छ आफूलाई जिज्ञासा लागेको है, राम्रो नराम्रो कुराहरू देखाउने, त्यही हो। अब मेरो कामै त्यही भनौँ न, ब्लगरहरूको कामै त्यही हो। अब बढी के बोलिनु र है, आफूलाई लागेको कुरा भनियो, त्यही हो। कसैमाथि अब केही चित्त दुखेछ भने चाहिँ नरिसाउनु होला, यही हो। अब अरू त के नै भन्न सकिन्छ र। भिडियोलाई मन पऱ्यो भने लाइक सेयर सब्सक्राइब गर्नु चाहिँ नबिर्सिनु होला। हामी फेरि भोलि अर्को भ्लगमा भेटिने नै छौँ, हेर्दै बस्नु होला, किप वाचिङ। अनि त्यही हो, झगडा चाहिँ नगरौँ, पिस है, हामीलाई चाहिँ पिस चाहिएको छ अहिले। यो झगडा सगडा गरेर के पनि कामै छैन। लगभग लगभग सल्टी पनि सक्यो यो कुरा मेरो विचारमा, किनकि त्यो राखेको निकालिसक्यो भने सल्टिसक्यो। त्यही हो, अब पाइक पर्ने ठाउँमा चाहिँ बवाल पाराले पिकनिक स्पोट बनाओस्। अब त्यही पार्कमै बनाए नि हुन्छ कि, गणेशमान सिंह पार्कमै बनायो भने त्यहाँबाट बवाल पनि देख्छ। त्यही हो, अब यति भन्दै आजको भ्लग चाहिँ यहीँ सिद्धिन्छ। भिडियोलाई मन पऱ्यो भने लाइक सेयर सब्सक्राइब गर्नु नबिर्सनु होला। हामी फेरि भोलि अर्को भ्लगमा भेटिने नै छौँ, हेर्दै बस्नु होला है त गाइज।